सम्पूर्णमा मेरो नमस्कार। अहिले हामी जसरी बालेन बालेन, रवि रवि, हर्क हर्क भनेर चाहिँ उफ्रिँदैछौँ, कराउँदैछौँ, चिच्याउँदैछौँ नि, यो चाहिँ गलत हो। किनभने अहिले देशको अवस्थामा देशलाई चाहिँ अस्थायीबाट स्थायीमा ल्याउन, नेतृत्वविहीनबाट नेतृत्व दिनको लागि बन्ने यो आन्तरिम सरकार अथवा अस्थायी सरकार हो। यो सरकारले चाहिँ 6 महिनाभित्रमा चाहिँ सरकार गठन गर्नुपर्छ। 6 महिनाभित्रमा चुनाव गरेर सरकार गठन गर्नुपर्ने हुन्छ। तसर्थ के हामीले रवि, बालेन अनि हर्कहरूलाई 6 महिनाको लागि मात्रै छान्दछौँ त? अहिले बन्ने सरकार, अब अहिले बन्ने आन्तरिम सरकार भनेको 6 महिना मात्रै हुन्छ। त्यसको अधिकार भनेको चुनाव गराउने मात्रै हो, देश बनाउने होइन, चुनाव गराउने मात्रै हो। तसर्थ देश बनाउनको लागि चाहिँ चुनावबाट चाहिँ नेतृत्व ल्याएर त्यो नेतृत्वलाई चाहिँ हस्तान्तरण गर्नको लागि बन्ने आन्तरिम सरकार हो अहिले तत्कालीन बन्ने सरकार भनेको। तसर्थ त्यो सरकारको लागि सुशीला कार्कीको नाम आउनु एकदमै ठिक छ, अथवा अरू कोही ल्याए पनि सुशीला कार्की नै उत्तम हो मेरो विचारमा। र अरू कोही आए पनि, मानौँ बालेन नै आए पनि चाहिँ 6 महिनाभित्रमा उहाँले चाहिँ चुनाव गराएर अर्कोलाई चाहिँ हस्तान्तरण गर्नुपर्ने हुन्छ। के हामी यो चाहन्छौँ त? पक्कै पनि होइन। बालेन, रवि, हर्कले भनेको चाहिँ 4 वर्ष 5 वर्ष स्थायी सरकार चलाएर देश बनाउनु पर्दछ भन्ने चाहिँ मेरो चाहिँ मान्यता हो र तपाईँहरूको पनि त्यही मान्यता हो। तसर्थ यो मान्यताको लागि चाहिँ हामीले पर्खिनुपर्ने हुन्छ। आन्तरिम सरकारले चुनाव गराउन्जेलसम्म चाहिँ पर्खिनुपर्ने हुन्छ र त्यो चुनावमा चाहिँ हामीले भोट मार्फत जित्याएर चाहिँ बालेन, हर्क र रविलाई ल्याउनु पर्ने हुन्छ। तसर्थ हामी कुरा बुझौँ र यो सुशीला कार्कीलाई सबैले समर्थन गरेर अगाडि बढौँ। देशलाई लामो समयसम्म चाहिँ अस्थायी, के भन्छ, लामो समयसम्म चाहिँ नेतृत्वविहीन बनाउनु हुँदैन। विदेशीहरूले हस्तक्षेप गर्छन्, विभिन्न चाहिँ नराम्रा गतिविधिहरूले चाहिँ स्थायित्व पाउँछन् भनेर तत्काल आन्तरिम सरकार बनाउने हो। जस्तो चाहिँ पहिले चाहिँ हाम्रो के भन्छ, गणतन्त्र लागू हुने बेलामा चाहिँ जसरी खिलराज रेग्मीको चाहिँ 6 महिनाको आन्तरिम सरकार बनेको थियो, त्यस्तै हो यो पनि त्यस्तै हो। सुशीला कार्कीको नेतृत्वमा आन्तरिम सरकार बन्ने हो। यसलाई स्वीकार गरेर अगाडि बढौँ भन्दै म सबैलाई बिन्ती गर्दछु। हस्त, जय नेपाल, जय नेपाल, जय मातृभूमि।